दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धको रिट निवेदन दर्ता गर्न सर्वोच्च अदालतले गर्यो अस्वीकार। रवि लामिछानेको मुद्दा खारेज हुने पक्का भएको जिकिर। बलात्कारको मुद्दामा एमाले नेता कर्ण मल्ल विरुद्ध 10 वर्ष कैदको माग। आज नेकपा एमालेको पार्टी कार्यालयमा ओलीले सम्बोधन गर्दै पानीको मुहान सुकेपछि गोठाला चिन्तित। सभामुख अर्यालले प्रतिनिधि सभामा सहभागी सबै दलका प्रतिनिधि, मुख्य सचेतक र सचेतकसँग छलफल गर्ने। 100 रुपियाँभन्दा बढीको सामानमा भन्सार महसुल तिर्नुपर्ने भएपछि भारतीय सीमावर्ती क्षेत्रमा घट्यो चहलपहल। सालझन्डी ढोरपाटन सडक निर्माण 2 दशक पुग्दा पनि काम आधा अझै बाँकी। डिपिआर बिना नै सङ्घका अरबौंको योजना माग्दै कोशी सरकार अधिकांश मन्त्री र मुख्यमन्त्रीको क्षेत्रमा। पार्टी स्थापना दिवसमा एमालेको दुई थरी निम्ता, एउटा पोस्टरमा केपी ओलीको फोटो राखिएन, अर्कोमा फेरि फोटो राखेर काउन्टर दिँदै नेकपा एमालेमा किचलो बढेकै हो त। सिक्टा सिँचाइ आयोजनाद्वारा 24 हेक्टर जमिन सिँचाइ सुविधा। को अध्यक्ष नियुक्त गर्न समिति सरकारले गरेका 5 निर्णय के, यसको पुरा जानकारी। द्वन्द्व पीडितका माग सम्बोधन गर्ने गाउँपालिकाको प्रतिबद्धता, एक वर्षदेखि टहरामा विद्यार्थी। नेपाली काङ्ग्रेसका सभापति गगन थापा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता, के के विषयमा भयो त छलफल? विराटनगरमा आज काङ्ग्रेसको निर्वाचन समीक्षा कार्यक्रम, सभापति थापाले गर्दैछन् सम्बोधन। अरू कुन कुन नेता जाँदैछन् त? दैलेखको नाभिस्थानमा पञ्चकोशीमा धार्मिक पर्यटन मेला आयोजना हुँदै दलितसँग माफी माग्ने सरकारसँग डाक्टर चमारको प्रश्न। कोठा खोइ कम्युनिस्ट आन्दोलनको खडेरीमा दुबो जस्तो फेरि मौलाउनेछ प्रदीप गेवाली। सबै वामपन्थी तथा कम्युनिस्ट शक्तिहरू एकताको आवश्यकता छ प्रचण्ड। वामपन्थी शक्तिबीच एकता अपरिहार्य भएको जिकिर। अहिले शोषण, दमन र विभेदका नयाँ स्वरूपहरू देखिन थालेका छन् प्रचण्डको आरोप। विराटनगरमा आज काङ्ग्रेसको निर्वाचन समीक्षा कार्यक्रम। नेकपा स्थापना दिवसमा प्रचण्डको आह्वान, सबै वामपन्थी तथा कम्युनिस्टहरू एक भएर अगाडि बढौँ। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आज पार्टी स्थापना दिवसको कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। पार्टी केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीका अनुसार दिउँसो 2 बजे च्यासलमा आयोजना गरिने 77औं स्थापना दिवसको कार्यक्रममा अध्यक्ष ओलीले सम्बोधन गर्ने बताइएको छ। ओलीको सम्बोधनमा समसामयिक राजनीतिक, एमालेको आगामी कार्यदिशा आदि विषयहरू समेटिने एक नेताले बताएका छन्। अध्यक्ष ओलीलाई चैत्र 14 गते प्रहरीले गिरफ्तार गरेर चैत्र 26 गते रिहा गरेको थियो। अध्यक्ष ओली पित्तथैलीको पत्थरीको शल्यक्रिया गरेर वैशाख 5 गते घर फर्केका हुन्। हाल स्वास्थ्य लाभ गरिरहेका ओलीको पार्टी स्थापना दिवसको दिन नेता कार्यकर्तालाई सम्बोधन गर्न लागेका छन्। कार्यक्रममा सहभागी हुन काठमाडौँ उपत्यकामा रहेका पार्टी केन्द्रीय जनसङ्गठनका पदाधिकारी तथा केन्द्रीय सदस्य र शुभेच्छुकहरूलाई आग्रह गरिएको छ। नेपालमा पुष्पलाल श्रेष्ठको नेतृत्वमा 2006 साल वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरिएको थियो। त्यस्तै सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको सांसद पदलाई निलम्बन गरी काम कारबाहीको रोक लगाउन माग गर्दै पेश गरिएको रिट निवेदन दरपीठको रिट दर्ता गर्न अस्वीकार गरेको छ। अधिवक्ता आयुष बराल सहितको सम्पत्ति शुद्धिकरणको मुद्दा विचाराधीन रहेको अवस्थामा लामिछाने स्वतः निलम्बन हुने उल्लेख गर्दै पेश भएको रिट निवेदन सर्वोच्च अदालत प्रशासनले दरपीठ गर्ने निर्णय गरेको अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिनुभएको छ। त्यस्तै सभामुख डोलप्रसाद डीपी अर्यालले प्रतिनिधि सभामा सहभागी सबै दलका प्रमुख सचेतक तथा सचेतकहरूसँग छलफल गर्ने भएको जनाइएको छ। सभामुख अर्यालले बिहान 10 बजे सिंहदरबार स्थित कानुन समितिको हलमा प्रतिनिधि सभामा सहभागी सबै दलका प्रमुख सचेतक तथा सचेतकसँग छलफल गर्ने भएका छन्। बैठकमा कूटनीतिक राजधानी सिफारिस लगायतको विषयमा छलफल हुने भएको जनाइएको छ। उता सुदूरपश्चिमबाट भारतीय सीमावर्ती क्षेत्र बजारमा किनमेल गर्न जाने नेपालीको संख्या घटेको छ। सरकारले भारतबाट सीमा नाकामा 100 रुपियाँ भन्दा बढी मूल्य भएको भन्सार महसुल लाग्ने नियम कडाइका साथ लागू गरेपछि सीमावर्ती नेपालबाट भारतीय बजारमा सामान किन्न जानेहरूको चहल पहल नाकामा वात्तै घटेको जनाइएको छ। सुदूरपश्चिम भारतसँग जोडिएको प्रमुख त्रिनगर भन्सार नाका, गड्डा चौकी नाकाबाट भारतीय बजारमा किनमेल गर्न जानेहरूको संख्या घटेको छ। सो क्षेत्रमा व्यापारीहरूले बताउँछन्। कञ्चनपुरको डोके बजारमा व्यापार गर्दै आएका विमल चौधरीले अहिले त्रिनगर भन्सार नाकामा पहिलाको जसरी।
सामान किन्न जाने नेपालीहरूको संख्या घटेको बताएका छन्। उनका अनुसार धनगढी, अत्तरिया लगायतका ठाउँमा स्थानीयहरू प्राय सामान किन्न पारी भारतीय बजार बनगाउँ पालिया जाने गर्थे। अहिले भने त्यो अवस्थामा सुधार भएको उनले बताए। अहिले त नाकामा 100 रुपियाँभन्दा बढीको सामान ल्याए कर लाग्छ। कडाई भएपछि भारतमा बजारमा किनमेल गर्न जानेहरूको संख्या घटेको हो उनले बताएका छन्। नेपालीहरू भारतमा बजारमा यस्तो सस्तो छ भन्दै त्यहाँ किनमेलका लागि जाने गर्थे। अहिले कडाई भएपछि झन्झट मानेर त्यहाँ जान छाडेका हुन्। सरकारको निर्देशनपछि सुदूरपश्चिमको कैलाली र कञ्चनपुरका नाकाहरूबाट अहिले निगरानी बढाइएको छ। सीमावर्ती भारतीय बजारमा किनमेलका लागि जानेहरूको संख्या 80%ले कमी आएको कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीले बताएका छन्। उनका अनुसार अहिले गौरी फन्टा नाका भएर भारत जाने र सामान ल्याउने क्रममा उल्लेख गरी गिरावट आएको जनाइएको छ। पहिला घरायसी प्रयोजनका लागि भन्दै भन्सार नतिरी सामान ल्याउन पाइने भए पनि अहिले थोरै मूल्यमा सामानमा पनि कर तिर्नुपर्ने भएपछि सर्वसाधारणले स्थानीय बजारलाई नै प्राथमिकता दिन थालेका छन्। सामान किन्नेहरूको भिड घटे पनि सङ्गठित रूपमा क्यारिङ गर्ने समूह भने अझै सक्रिय देखिएको छ। सीमा नाकामा भन्सार छलेर सामान ल्याउने काम गरेका गुजारा चलाउनेहरू भने अझै पनि सक्रिय रूपमा लागेको छन्। कैलाली र कञ्चनपुरको आर्थिक अवस्था कमजोर भएका महिलाहरूले भन्सार छलेर सामान ल्याउने, त्यो सामान ल्याए बापत उनीहरूले व्यापारीबाट पैसा कम पाउँछन्। कैयौँ वर्षदेखि यस्तो काममा सक्रिय भएकाहरू अहिले नाकामा कडाई भएपछि समस्यामा छन्। प्रशासनका अनुसार अहिले नाकामा तस्करी नियन्त्रणमा 24 घण्टा निगरानी बढाइएको छ। त्यस्तै 77औं पार्टीको स्थापना दिवसको सन्दर्भमा नेकपा एमाले आज विशेष कार्यक्रम आयोजना गरेको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा 2 बजेपछि हुने कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने तयारी भएको पार्टीले जानकारी दिएको छ। केही दिन पहिला पित्तथैलीको शल्यक्रिया गरेर फर्किएका ओली अझै पूर्ण रूपमा स्वस्थ भइसकेका छैनन्। सोही कारणले पार्टी स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा सहभागी हुन नहुने भन्ने मंगलबार दिउँसोसम्म निश्चित थिएन, तर ओलीले कार्यक्रममा सहभागी हुने चाहना राखेपछि बुधबारको कार्यक्रममा सहभागी हुन लागेको जानकारी आएको छ। यसैबीच नेकपा एमाले पार्टी स्थापना दिवसको अवसरमा केन्द्रीय कार्यालयमा हुने कार्यक्रमको दुई थरी निम्तोको कार्ड बनाएको छ। एमाले एउटा निम्तोको कार्डमा एमालेको झण्डा, चुनाव चिन्ह र नेकपाका संस्थापक नेताहरूको तस्बिर मात्र राखिएको छ भने अर्कोमा त्यसबाहेक अध्यक्ष ओलीको समेत तस्बिर राखिएको छ। एमाले विगतका वर्षहरूमा स्थापना दिवस मनाउँदा कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याउने योद्धाहरूलाई सम्मान गर्दै आए पनि यसपटक यस्तो सम्मान कार्यक्रम नराखिएको एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिएको जिकिर गरिएको छ। त्यस्तै मन्त्री परिषदको बैठकले नेपाल धितोपत्र बोर्डको कार्यकारी निर्देशक नियुक्तिका लागि समिति गठनदेखि विभिन्न निर्णयहरू गरेको छ। मन्त्री परिषद बैठकले विधेयक संसदमा पेश गर्न स्वीकृति दिनेदेखि विभिन्न निर्णय गरेको छ। सरकारले समस्याग्रस्त सरकारी व्यवस्थापन समिति अध्यक्षमा डिल्लीराज आचार्यलाई नियुक्त गरेको छ। मंगलबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। यसैगरी सदस्यहरूमा नवराज सिमखडा र रोशन बहादुर शाक्यलाई मनोनयन गर्ने निर्णय पनि गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले जानकारी दिएका छन्। यस्तै सरकारले तीनवटा विधेयकलाई संघीय संसदमा पेश गर्ने अनुमति पनि दिएको छ। नेपाल विशेष सेवा ऐन 2042लाई संशोधन गर्न बनेको विधेयक, प्रतिनिधि सभा सदस्य निर्वाचन 2074लाई संशोधन गर्न बनेको विधेयक र मतदाता ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्ने स्वीकृति दिने निर्णय भएको छ। धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि यो राष्ट्रिय योजना आयोगका उपाध्यक्ष गुणाकर भट्टको संयोजकत्वमा अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्याय र भुवन कुमार दाहाल पनि सदस्य रहने गरी सिफारिस समिति गठन गर्ने भएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको अध्यक्ष पदमा डिल्लीराज आचार्य प्युठान र सदस्यमा नवराज सिमखाडा धादिङ साथै रोशन बहादुर शाक्य ललितपुरलाई नियुक्त गर्ने मनोनयन गरिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्ने स्वीकृति गर्ने निर्णय गरेको छ। त्यस्तै मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्ने स्वीकृति दिने, नेपाल विशेष सेवा ऐन 2042लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्ने स्वीकृति दिने जनाइएको छ। मन्त्री परिषद बैठकले गरेको निर्णयहरूपछि संसदले पाउने बिजनेस संख्या पनि बढ्नेछ। यता प्रतिनिधि सभाको कार्य व्यवस्था परामर्श र लिखित समेत क्यालेन्डर निर्माण गर्दै आएको बताइए। क्यालेन्डर निर्माण गर्दै प्रधानमन्त्रीले संसद सञ्चालनको भएको हरेक महिनाको पहिलो हप्ता संसदलाई सम्बोधन गर्ने कार्यक्रममा यथासाक्ष्य राखेको छ। संसदमा प्रश्नोत्तरलाई नै प्रधानमन्त्रीले सम्बोधन गर्ने विषयको रूपमा लिने संसदीय अभ्यास चल्दै आएको छ।
त्यस्तै गृहमन्त्री सुदन गुरुङले सुरक्षा निकायका उच्च अधिकारीसँग मध्यरातमा लामो गोप्य छलफल गरेका छन्। मंगलबार साँझ सुरु भएको बैठकमा गृह सचिव राजकुमार श्रेष्ठ, प्रहरी महानिरीक्षक दानबहादुर कार्की र काठमाडौँका प्रमुख जिल्ला अधिकारी स्वराज पौडेल लगायतका सहभागी थिए। करिब 5 घण्टा चलेको उक्त छलफल राति 11 बजेतिर सकिएको थियो। छलफलको विषयबारे जिज्ञासा राख्दा गृहमन्त्री गुरुङले स्पष्ट जवाब दिन अस्वीकार गर्दै अब पछि भनौला मात्र भनेर मन्त्रालयबाट बाहिरिएका थिए। यसले बैठकको उद्देश्यबारे थप जिज्ञासा र अनुमान बढाएको छ। उता काठमाडौँका प्रमुख जिल्ला अधिकारी पौडेलले पनि बैठकको विषयमा बोल्न नमिल्ने प्रतिक्रिया दिएका छन्। सुरक्षा संवेदनशीलतासँग जोडिएको विषय हुन सक्ने आकलन गरिए पनि सरकारले औपचारिक रूपमा कुनै जानकारी सार्वजनिक गरेको छैन। यसले घटनालाई थप रहस्यमय बनाएको जिक्र गरिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अन्तरिम पार्टी संरचना बनाएको छ। अन्य दलबाट रासपामा प्रवेश गरेका केन्द्रीय समितिमा अटाउन नसकेका व्यक्तिहरूलाई समायोजन गर्ने गरी सङ्घीय नेतृत्वको मञ्च बनाएको छ। सङ्घीय नेतृत्व मञ्चमा अन्य दलबाट रासपा प्रवेश गरेका व्यक्ति, अभियन्ता लगायतलाई समावेश गर्ने गरी उक्त संरचना गठन गरिएको नेताहरूले बताएका छन्। उपसभापति डाक्टर स्वर्णिम वाग्लेको अवधारणा अनुसार सङ्घीय नेतृत्व मञ्च बनाएको जिक्र गरिएको छ। महाधिवेशनसम्मका लागि सङ्घीय नेतृत्व मञ्च गठन गरिएको प्रवक्ता मनिष झाले जानकारी दिए। अन्य दलबाट आएकालाई पार्टीको केन्द्रीय तहको एउटा संरचनामा राख्ने गरी वैकल्पिक व्यवस्थापनका लागि यो मञ्च गठन गरिएको प्रवक्ता झाले बताए। महाधिवेशन पश्चात विघटन हुने गरी अकल्पनीय संरचना बनाइएको छ। सङ्घीय नेतृत्व मञ्चलाई रासपाले विधानले भने चिन्दैन। रासपाको विधानले चिन्ने गरी केन्द्रीय तहमा 8 संरचना छन्। राष्ट्रिय महाधिवेशन, केन्द्रीय परिषद, केन्द्रीय समिति, सल्लाहकार परिषद, अनुशासन आयोग, निर्वाचन आयोग, लेखा र विभागहरू केन्द्रीय तहका संरचना हुन्। विधानभन्दा बाहिर रहेर सङ्घीय नेतृत्व मञ्च गठन गरिएको जिक्र गरिएको छ। विवेकशील साझा दलबाट आएका रासपामा आएका नेताहरूलाई पार्टीले केन्द्रीय संरचनामा राख्ने गरी छुट्टै संरचना बनाउने गरी सङ्घीय नेतृत्व मञ्चको सुरुवात गरिएको थियो। विवेकशील साझाको दलले रासपासँग एकता गरेपछि उक्त दलका 17 नेतालाई सङ्घीय नेतृत्व मञ्चमा राखिएको थियो। समीक्षा बास्कोटा, प्रकाश चन्द परियार, विमला अधिकारी, रन्जु दर्शना, पवित्रा थापा, विमल तामाङ, समुद्र केसी, दामोदर नेपाल, आशुतोष प्रधान, नवराज थापा, सुरज प्रधान, धनेश थापा, सुदन श्रेष्ठ, अजित खड्का, रुमतम अन्सारी, सुनिल शाह र शीतल भूषाललाई सङ्घीय नेतृत्वमा राखिएको थियो। विवेकशील साझाबाट सङ्घीय नेतृत्वको मञ्चमा रहेका 17 जना मध्ये 7 जनालाई केही समयपछि केन्द्रीय समितिमा समेटिएको थियो। पूर्व विवेकशील साझाका नेताहरू समीक्षा बास्कोटा, प्रकाश चन्द परियार, रन्जु दर्शना, सुरज प्रधान, नवराज थापा, आशुतोष प्रधान र धनेश थापा हाल रासपा केन्द्रीय सदस्य छन्। पूर्व विवेकशील साझा पृष्ठभूमिका 10 जना सङ्घीय नेतृत्व मञ्चमा रहेका छन्।